आज एसईई को नतिजा प्रकाशित भएको छ। तपाईको एसईई को नतिजा आफ्नो मोबाइल फोनबाटै ग्रेड सिट सहित हेर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईहरुलाई यो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। सबैभन्दा पहिले मोबाइलमा रहेको गुगल क्रोम्समा जानुहोस्। यो सर्च बारमा se.ntc.net.np space दिएर 2081 टाइप गरी सर्च गर्नुहोस्। अहिले 2082 मा एसईई को नतिजा आए तापनि इक्जाम 2081 मा भएको हुँदा 2081 टाइप गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्दा यहाँ विभिन्न लिङ्कहरू देखिन्छन्। यो फर्स्ट लिङ्कमा नेपाल टेलिकम लेखिएको छ। अन्य लिङ्कबाट हामी त्यति सजिलै हाम्रो ग्रेड सिट सहित हामी हेर्न सक्दैनौँ। त्यसैले यहाँ दिएको फर्स्ट लिङ्क जुन नेपाल टेलिकम भनेर दिएको छ त्यसमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्दा यस्तो किसिमको इन्टरफेस देखिन्छ। म यसलाई जुम बनाएर देखाउँछु। हामी एसईई नतिजाको ग्रेड सिट हेर्न गइरहेका छौँ। त्यसैले यहाँ ग्रेड सिट भन्ने अप्सन छ। त्यो ग्रेड सिट भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ सिम्बल नम्बर लेखेको ठाउँ देख्नुहुनेछ। यो सिम्बल नम्बर लेखेको ठाउँमा आफ्नो एसईई को प्रवेश पत्रमा भएको 8 अङ्कको सिम्बल नम्बर लेख्नुहोस्। जस्तो तपाईँ रेगुलर विद्यार्थी हुनुहुन्छ भने 0बाट सुरु भएको हुन्छ र एक्जामटेड हुनुहुन्छ भने 1बाट, अल्फाबेट नलेखे पनि हुन्छ। त्यसपछि त्यसको दायाँतिर डेट अफ बर्थ रहेको हुन्छ। त्यो डेट अफ बर्थ लेखेको कोठामा तपाईँको एसईई को प्रवेश पत्रमा लेखिएको डेट अफ बर्थ के छ त्यो राख्नुहोस्। सिम्बल नम्बर र डेट अफ बर्थ लेखिसकेपछि सर्च रिजल्टमा सेलेक्ट गर्नुहोस्। यसरी तपाईँ ग्रेड सिट सहित एसईई परीक्षाको नतिजा हेर्न सक्नुहुनेछ। धन्यवाद।